नमस्कार साथीहरू, तपाईहरुलाई मुक्ति मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। सेयर बजारमा रहेका विभिन्न कम्पनीहरूको बारेमा विभिन्न जानकारी दिने क्रममा आज एउटा यस्तो कम्पनीमा म आइपुगेको छु। सम्भवतः यो कम्पनी मैले पनि लामो समयसम्म नहेरेको कम्पनी रहेछ भन्ने लाग्यो। GMLI अर्थात् गार्डियन माइक्रोलाइफ इन्सुरेन्स लिमिटेड। यो कम्पनीको बारेमा म तपाईहरुलाई केही रोचक कुराहरू प्रस्तुत गर्नेछु। के गर्ने के नगर्ने कसो गर्ने भन्ने कुराहरू तपाईहरुको आफ्नो डिसिजनको कुराहरू, त्यसको लागि तपाई स्वतन्त्र हुनुहुन्छ। करिब करिब यो कम्पनीको कारोबार सुरु भएको एक वर्ष भयो हैन, एक वर्ष प्लस भयो भनौँ। तपाईले फर्स्ट कारोबार दिनलाई हेर्नुहुन्छ भने यो कारोबार भएको 9 फेब्रुअरी 2025, आज हामी फेब्रुअरी 21 मा छौँ भनेपछि जस्ट एक वर्ष घटेको छ हैन। हामीले लगभग हेऱ्यौँ भने यो रातो क्यान्डल चाहिँ एक वर्ष पछाडि बनेको क्यान्डल हो र यो क्यान्डलसम्म चाहिँ हाम्रो एक वर्ष पुग्यो र यहाँबाट रिपिट भयो हाम्रो हैन, इयर 2 मा सुरु भयो। अब यो कम्पनीको रोचक कुराहरू के छ भन्ने विषयमा म तपाईहरुलाई बताउने नै छु। सबैभन्दा पहिला म तपाईहरुलाई लैजान्छु यसको टियर सिट्समा। टियर सिट हेर्ने क्रममा तपाईले हेर्नुहुन्छ भने अब यो लाइफ इन्सुरेन्स सेक्टरभित्र पर्छ। यो कम्पनीको ओभरअल पुरै सेयरको सङ्ख्याको कुरा गर्नुहुन्छ भने 75 लाख मात्रै सेयर सङ्ख्या छ। मार्केट क्यापिटलाइजेसनको बारेमा कुरा गर्नुहुन्छ भने 75 लाख इन्टु यसको अहिले भएको मूल्य गर्दाखेरि यो प्राइस आउँछ। त्यस पछाडि यसको पछिल्लो एक वर्षको हाई हेर्नुहुन्छ भने 2778 रुपियाँ र लो हेर्नुहुन्छ भने 533 रुपियाँ। यति धेरै भास्ट डिफरेन्स कसरी आयो भन्ने लाग्छ भने तपाईँ झुकिनु पर्दैन। तपाईँले सिम्पली के चाहिँ देख्न सक्नुहुन्छ भने यहाँनिर यो यसको स्टार्ट भएको जुन छ यतातिरको, यता अहिले जुन 21 मा आइपुगेका छौँ हामी, यसकै वरिपरिको कुराहरू यसले देखाउँछ भने यसको हाईको कुरा त क्लोजिङले देखाउँछ। हाई चाहिँ 2648 देखाएको छ यहाँ र लो चाहिँ एक वर्षको 644 देखाएको छ हैन। इन्ट्राडेलाई कभर गर्दैन यहाँनिर चाहिँ यो जुन डट लाइनले भने हामीले हेरेको टियर सिटमा चाहिँ इन्ट्राडेको हाई लोलाई हेर्छ हैन। यो यसको कन्फिडेन्स मिटर एकदमै विक देखिन्छ हैन। तपाईँको बिलो 20 छ भने पछाडि एकदमै बिलो लो छ भनेपछि अब हरेक कुराहरू चाहिँ बियरिस हुने कुराहरू नर्मल भइहाले। अब यो कम्पनीले अहिलेसम्म डिभिडेन्ड दिइसकेको अवस्था चाहिँ छैन भन्ने लाग्छ हैन। अब हामीले अरू न्युजहरू हेर्ने हो भने यसको चाहिँ डिटेल तपाईँले हेर्न सक्नुहुन्छ। यो कम्पनीको ओभरअल फाइनेन्सियल स्टेटमेन्टको कुराहरू यसमा चाहिँ यहाँनिर चाहिँ देखाएको छैन। हामीले यसको स्टेटमेन्ट, यसको ओभरअल क्वार्टरली रिपोर्टहरू हेऱ्यौँ भने केही कुराहरू त्यहाँबाट नै आउला। मैले तपाईँहरूलाई आज क्वार्टर रिपोर्टतिर लिएर जाने पक्षमा छैन। अब म लैजान्छु तपाईँहरूलाई एउटा रोचक ठाउँमा। यो कम्पनीको ओभरअल सेयर सङ्ख्या तपाईँले कुरा गर्नुभयो भने पब्लिक सेयरको कुरा गर्नुहुन्छ भने 22,50,000। यो भित्र वैदेशिक रोजगारको छ, कर्मचारीको छ, म्युचुअल फन्डको छ, पब्लिकको छ हैन। अब यो सम्भवतः कर्मचारी बाहेक सबैको चाहिँ सेयर लगइन खुलिसकेको छ होला हैन। म्युचुअल फन्डको 6 महिना हो खुलिसकेको छ। त्यस पछाडि कर्मचारीको मात्र 3 वर्षको होल्डिङ हो सायद हैन। त्यो भयो। जुन कम्पनीको 22,50,000 सेयर छ त्यो कम्पनीको एक वर्षमा एउटै ब्रोकरले 26,94,692 किता बाई गरेको छ भनेपछि तपाईँको ओभरअल भएको किताभन्दा पनि बढी बाई गरेको छ। यो भयो कसरी भने यो रिपिटेसन भयो हैन। सर्ट टर्म ट्रेड गर्दाखेरिको अवस्था हो र उसले बेचेको 15,22,000 छ भने उसँग अझै 11,72,224 किता होल्डिङ छ भने पछाडि अहिले उसको जति पनि सेयर छ त्यसको 50% भन्दा बढी 55 नम्बर भ्रिकुटी स्टक ब्रोकिङ कम्पनी लिमिटेडसँगै होल्डिङ देखिन्छ हैन। अब अरू ब्रोकरसँग त छैन तपाईँको, अब 1300 200 हैन, माइनस 50 रे, माइनस 50 कसरी भइरहेछ, सबै माइनसमा छ। यो अलिकति चाखलाग्दो विषय हो। तपाईँले यहाँ बार ग्राफ हेर्नुहुन्छ भने एउटा मात्रै ठिङ्ग छ हैन। सो यो चाहिँ अलिकति तपाईँको इन्ट्रेस्टिङ विषय देखेर मैले तपाईँहरूको माझमा प्रस्तुत पनि गरिरहेको छु। अब यसको विषयमा जाउँ। अब सबैभन्दा पहिला हामीले हेऱ्यौँ भने यो एउटा जहाँसम्म पुग्यो र त्यहाँबाट झर्ने क्रममा हैन, यो जुन लो बनाएको छ लोसम्म तान्दाखेरि एउटा जुन हाम्रो यो रेड जोन यसले पार गर्न सकेन, रेड जोनसम्म पुगेर फर्किएको छ हैन। भने पछाडि यो कम्पनीको मूल्य एकदमै लोमा छ। जति पनि मान्छेले सेयर किनेका छन् ती सेयरहरू अहिलेको मूल्यभन्दा कैयौँ मूल्य बढी छ हैन। तपाईँले 11 लाखभन्दा बढी होल्डिङ गरेको ब्रोकरलाई हेर्नुहुन्छ भने यो ब्रोकरको एभरेज बाइङ तपाईँले देख्न सक्नुहुन्छ 2213 रुपियाँ प्लस, 2213 रुपियाँ प्लस भनेपछि अहिलेको भन्दा 500 रुपियाँ प्लस देखिन्छ। भने पछाडि यो कम्पनीमा त्यो ब्रोकर मार्फत सेलिङ आउने भन्ने कुरा त 2200 भन्दा तल त इमेजिन गर्न सकिँदैन। जुन एभरेज बाइङको छ उनीहरूले स्टप लस अथवा अरू केही कुराहरू गर्यो भने मात्रै फरक कुरा हो, नत्र भने घाटामा बेच्यो भने फरक कुरा हो। अब यो ओभरअल सिनारियो तपाईँहरूलाई मैले देखाइसके पछाडि टेक्निकल्ली कुराहरूलाई पनि हामी हेर्ने कोसिस गर्नेछौँ। अहिले यो कम्पनीको जुन हिसाबले चाहिँ तपाईँले अगाडितिर हेर्नुभयो भने जुन हिसाबले थियो त्यो रेसियोमा एकदमै कम देखिन्छ। एक दिनमा 2000 किता पनि कारोबार नभएको देखिन्छ। एभरेज भेट्यो भने 4000 प्लस किता कारोबार हुने देखिन्छ। भोल्युमलाई हेऱ्यो भने, एकुमुलेसन डिस्ट्रिब्युसन हेऱ्यो भने तपाईँले थोरै एकुमुलेसन पुगेर माथितिर चढिरहेको अवस्था छ। अब सिम्पली हामीले यसको यो लेभल ब्रेक गऱ्यो भने चाहिँ बेटरै हुन्छ होइन, अब अहिले नै ब्रेक गरिहाल्छ भन्ने छैन। त्योभन्दा अगाडि तपाईँले एउटा लेभल यो हेर्न सक्नुहुन्छ, त्योभन्दा अगाडि अर्को लेभल हामीले यो हेर्न सकिन्छ। एकुमुलेसन डिस्ट्रिब्युसनको यो लेभलहरू पार गर्नुपर्ने देखिन्छ। त्यस पछाडिको अर्को इन्डिकेटर भनेको हाम्रो आरएसआई हो। आरएसआई अलिकति लो जोनमा छ। सिम्पली आरएसआई ओभरसोल्ड जोन भन्छौँ हामी। ओभरसोल्ड जोनमै आइसकेपछि यसलाई एकदमै वाच गर्नुपर्छ। किन वाच गर्नुपर्छ भने अब बिस्तारै यसले चाहिँ एउटा एकुमुलेसन, यो जुन ओभरसोल्ड जोनतिर आएपछि नै एउटा चाहिँ तपाईँको एकुमुलेसन जोन क्रिएट हुने ठाउँ हो। तपाईँले सिम्पली हेर्नुभयो भने मैले जहाँ जहाँ लगाएको छु यहाँबाट थोरै एकुमुलेसन हुने प्रयास गरेको छ होइन, तपाईँको थोरै यहाँबाट एउटा स्विङ जान खोजिरहेको छ। अब यो एरियामा आएर एकुमुलेट भएको छ र यसो स्विङ जान खोजेको छ तर सकेको छैन, फेरि यही एरियामा आएको छ। अब यही एरियामा केही साइडवेज बस्न पनि सक्छ, किनभने साइडवेज बस्ने चान्सेस कम हुन पनि सक्छ। यो एरियादेखि नै एकुमुलेसनको चाहिँ एउटा अवस्था देखिएको छ होइन। जति बेला ओभरसोल्ड जोनमा आरएसआई जान्छ, कम्पनीको मूल्य एकदमै लोमा आएको हुन्छ, त्यति बेला नै हामीले एउटा सही समयको सेलेक्सन गरेर राइट टाइमिङको वेटिङ गरेर राइट टाइम हो जस्तो लागे पछाडि इन्ट्री गर्ने हो होइन। कहिलेकाहीँ त्यो इन्ट्री राइट नहुन पनि सक्छ। जस्तो यो क्यान्डल बनिसके पछाडि यो कम्पनीको मूल्यले पछाडि फर्केर हेर्दैन, 2500 पुग्छ भन्ने खालको सिनारियो थियो होला, तर फर्केर आयो। अब तपाईँले यहाँ किनिराख्नु भएको छ भनेर होल्ड गर्नुभएको छ भने तपाईँले एभरेजिङ गर्ने चाहिँ यहाँ हो। तपाईँले किन्नुभयो यहाँ, तपाईँले एभरेजिङ गर्ने चाहिँ यहाँ हो। तपाईँले भोलिपल्ट यसको चाहिँ 10 रुपियाँ किनेको मूल्यभन्दा 10 रुपियाँ घटे पछाडि एभरेजिङ गर्ने चाहिँ होइन। त्यस पछाडि बुलिन्जर ब्यान्ड्सलाई हेर्ने हो भने यहाँनिर बुलिन्जर ब्यान्ड्सले पनि राम्रो चाहिँ झुक्क्याउने प्रयास गरेको देखिन्छ होइन, झुकिएको छ। अब 50 दिनको मुभिङ एभरेजभन्दा माथि गयो भने बाई गर्ने एउटा सिनारियो यो पनि हुनसक्छ, हामीले हेरेर बस्ने। र यो लेभलभन्दा माथि चाहिँ गयो भने बाईको लागि उपयुक्त हुनसक्छ। त्यो भनेको 1767, राउन्ड फिगरमा 1770 भनेर हामीले हेर्न सक्छौँ होइन। अब सुपर ट्रेन्डले सेल भ्यालिड गरिराखेको छ, के अरे 200 दिनको मुभिङ एभरेज धेरै माथि छ। अब सिम्पली यसमा चाहिँ मैले फेरि लगेँ तपाईँहरूलाई आवरली क्यान्डलमै लिएर गएँ र अब यो यहाँनिरबाट अलिकति तपाईँको यसले आफ्नो गतिलाई अगाडि बढाउने र एउटा सानो स्विङ जान सक्ने सम्भावना बोकेको एरियाको रूपमा चाहिँ मैले हेरिराखेको छु। यसको लागि एउटा कन्फर्मेसन चाहिँ कुराउँ भन्छु। कन्फर्मेसन मैले तपाईँहरूलाई भने कन्फर्मेसन त्यही नै हो होइन, जाओस् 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 फेरि आएर जाओस्, यो लेभलको ब्रेक होस् होइन, एउटा हाई होस् अर्को हाई होस्, अनि यो हाईलाई ब्रेक गरोस्, सेकेन्ड हाईलाई चाहिँ ब्रेक गरोस् सानो टाइम फ्रेममा आवरलीमा है। त्यस पछाडि हामीलाई अलिकति सहज हुन्छ भन्ने हो। ओभरअलमा यो कम्पनीलाई हामीले अहिले हेऱ्यौँ भने तपाईँको आरएसआईको पोइन्टबाट हेऱ्यौँ भने पनि थोरै डाइभर्जेन्स तपाईँले देखि नै हाल्नुहुन्छ होइन। किन देखिन्छ डाइभर्जेन्स भन्ने कुरा गऱ्यौँ भने पनि जस्तो तपाईँले यहाँनिर हेर्नुभयो भने दुईवटा कन्भर्जेन्स देखिन्छ भनौँ, डाइभर्जेन्स होइन। ल दुईवटा पोइन्टलाई हेरौँ। अब त्यो दुईवटा पोइन्टलाई हामीले एउटा लाइन ड्र गऱ्यौँ भने यो पोइन्ट र यो पोइन्ट थोरै कन्भर्जेन्स देखिन्छ होइन। मूल्य फ्ल्याट भइराखेको छ र मूल्यले बारम्बार झुकाइराखेको छ, माथि जाने प्रयास गरेको छ, सकिरहेको छैन भनेपछि अब लगभग यो एउटा राम्रो क्यान्डल बनेको पनि छ। अब यो क्यान्डल बनिरहँदाखेरि थोरै 1770तिरको कुरा हामीले अलिक गरिरहेका छौँ। 1770तिरको एउटा क्लोजिङ गऱ्यो भने चाहिँ हामीले यो एरियामा बाई गर्न सक्ने सम्भावना रहेको एउटा कम्पनीको रूपमा मैले यो कम्पनीलाई हेरेको छु है। सो जिएमएलआई अलिकति मूल्य अलिकति हाई छ, यद्यपि यसमा सम्भावना पनि छ भन्ने लाग्छ। यो कम्पनीको बारेमा यति नै राख्न चाहेँ। Thank you for watching.